Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ साथीहरू। अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ अनि 8 बजे चाहिँ हामी बङ्गुरलाई चारो दिन्छौँ, जो हाम्रो भ्युवर साथीहरूलाई थाहा छ। अनि अहिले चाहिँ मैले बङ्गुरलाई चारो चाहिँ दिइसकेँ अनि त्यस पछाडि त्यो गोबर सोबर पनि सोरिसकेँ। अब चाहिँ म बङ्गुरहरूलाई अलिकति सफा गरिदिनु पर्यो, नुहाइदिनु पर्यो। अनि आजको भिडियोमा सबैजनालाई स्वागत फेरि पनि भन्दै र आज मात्र भिजिट गर्नुहुँदैछ जो कोही, तपाईँलाई विशेष गरेर स्वागत भन्न चाहन्छु। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको त्यो जुन बेल आइकन हुन्छ नि त्यसलाई पनि टच छुइदिनु होला, ताकि जब जब म भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन आउनेछ है त साथीहरू। हुन्छ, अब चाहिँ म बङ्गुरको चारो दिइसकेँ, 8 बजे दिन्छौँ नि त्यो बिहान हामी। अनि अब मेरो पुरानो भ्युवर साथीहरूलाई चाहिँ थाहा छ। अनि त्यस पछाडि 8 बजे दिन्छौँ। अनि मैले चाहिँ चारो सारो पनि दिइसकेँ, यहाँ पानी खोलेँ अनि चारो सारो पनि दिइसकेँ, प्लस गोबर पनि सोरिसकेँ। अब चाहिँ म बङ्गुर खोर सफा गर्ने समय छ अहिले चाहिँ मेरो है। यहाँ हाम्रो भाले अस्ति यसको जोरी चाहिँ हामीले ट्याक्क पारेर अगाडिको भिडियोमा हेरिसक्नुभयो होइन, ढालिदिइहाल्यौँ। अनि अब चाहिँ म सुँगुर खोरतिर जाँदैछु। कतिजनालाई हाम्रो बङ्गुर फारम, सानो बङ्गुर पालन भनौँ न, देख्नु भएको छैन भने फेरि पनि आज पनि हेर्नु होला। यस्तो यस्तो छ। अनि तिनीहरूले चारो पनि खाइसक्यो। यी हाम्रो बङ्गुरहरू यो खोरमा चाहिँ 3वटा छ, एउटा दुईवटा अनि नेक्स्ट वान 3टा छ है। मेरो पुरानो भ्युवर साथीहरूलाई त सबैलाई थाहा छ यो बङ्गुरहरूको बच्चा पाठापाठी ल्याएकोदेखिको मैले भिडियोहरू लगाएको होइन, किनभने मेरो यस्तै यस्तै लाइफस्टाइल भ्लग हो नि त। अनि प्लस अब इन्फर्मेटिभ भिडियोहरू पनि लाउने गर्थेँ, तर अहिले चाहिँ अब विभिन्न फार्महरूमा जान पाएको छैन, प्लस अब त्यही हो व्यस्तताको कारणले गर्दा त्यस्तो त्यस्तै भएर साथीहरू आफ्नै डेली लाइफ भ्लगहरू नै लगाइरहेको छु। अनि हेरेर इन्जोय गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूलाई हल्का मैले जानकारी दिएको। अनि यस्तो यस्तै छ हाम्रो बङ्गुर फार्म, बङ्गुर पालन छ सानो सानो फार्म नै चाहिँ नभनिहालौँ होला, यत्रोलाई कता फार्म भन्नु होइन। अनि यस्तो छ यो खोरमा तपाईँहरूको हेर्नुहोस् त 3वटा छ। यहाँ हाम्रो डुर चाहिँ यस्तो छ। कतिजनाले चाहिँ तपाईँहरूको बङ्गुर खोर पनि यसो देखाइदिनु न कस्तो छ भन्नुहुन्छ नि त। अनि कतिजना साथीहरूले चाहिँ विशेष गरेर टिकटकमा अनि यस्तो छ आज हेर्नु होला, कतिजनाले हेर्नुभएको छैन भने चाहिँ पुरै, नत्र भने मैले पुरानो भिडियो पनि यो बङ्गुर खोर बनाउँदादेखिको चाहिँ भिडियोहरू लगाएको छु पुरानो पुरानो भिडियोमा। अब सर्च गरेर सबी चामलिङको होममा गएर चाहिँ तल तल चाहिँ सार्दै सार्दै हेर्नुभयो भने पुरानो भिडियोहरू देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ बङ्गुर खोर बनाएको अनि के कति लाग्यो है यो बङ्गुर फार्म, यो खोर बनाउँदा अनि कसरी बनाएको छौँ भन्ने कुराहरूको भिडियो पनि छ, हेर्नु सक्नुहुन्छ है त, कसैले हेर्ने इन्ट्रेस्ट गर्नुभयो भने चाहिँ। अनि यो खोरमा चाहिँ 3वटा बङ्गुरहरू छ, यी देखि पनि सक्नुभयो। ल सुत्दैछ, यता गर्मी छ नि त साथीहरू, हुनु चाहिँ हिजो राति मजाले पानी परेको थियो यता। अनि मौसम अहिले चाहिँ यस्तो छ, घाम चाहिँ लागेको छैन र पनि हप्प छ, अलिकति गर्मी गर्मी खालकै छ। अनि यो चाहिँ साथीहरू ड्युरोक प्रजातिको पाठाहरू हो। यो चाहिँ लगभग 5 महिना लाग्यो भनौँ न, 5 महिना स्टार्ट हुँदैछ, 5 महिनाकोहरू यिनीहरू। अनि मैले यसरी सुँगुर खोर सफा गर्दैछु अहिले। म चाहिँ प्राय गरेर सुँगुरलाई चारो दिनुभन्दा अगाडि चाहिँ यसरी डुरहरू सबै सफा गर्छु। डुरहरू सफा गरिसकेपछि, क्लिन गरिसकेपछि त्यहाँ उब्रेको पानी सानी हुन्छ नि त, चारो सारोहरू, त्यस्तोहरू चाहिँ एकदम क्लिन गरिसक्छु अनि मात्रै चारो लगाइदिन्छु। अनि चारो लगाइसकेपछि चारो खाँदा यिनीहरूले खाँदै गरेको हुन्छ, त्यतिखेर चाहिँ म यिनीहरूको गोबरहरू सोर्छु, यिनीहरूको गोबर सोर्छु, सफा गर्छु। अनि लास्टमा चाहिँ यसरी म खोर चाहिँ पानीले सफा गर्छु। तर डेली चाहिँ यस्तो म गर्दिनँ, यसो हेरेर अवस्था हेरेर एकदमै फोहोर भएको छ भने र एकदमै बङ्गुरहरूलाई गर्मी फिल भएको छ भने चाहिँ म प्राय गरेर यसरी सफा पनि गर्छु साथीहरू। यी यहाँ डुरमै पसेर के निस्किन उता, हाम्रो साथीहरूले हेर्नुहुन्छ, निस्कि उता, निस्किँदैन त, डुरमै पो त इन्जोय गरिरहेको छ यार, निस्के। यस्तै यस्तै छ है साथीहरू। अब म अर्को खोर जान्छु। यो खोरमा अझै मैले पूर्ण रूपमा क्लिन चाहिँ गरिसकेको छुइनँ। अब भिडियो फेरि लामो बन्छ नि त, मलाई चाहिँ 20 मिनटसम्मको भिडियोहरू चाहिँ ठिकै लाग्छ, 20, 22, 25सम्मको। फेरि धेरै धेरै लामो भिडियो भयो भने पनि कति अहिलेको व्यस्ततामा होइन, आफू सबै मानिसहरू हामी सबैजना व्यस्त हुन्छौँ, त्यस्तो समयमा अब ला हो, त्यस्तो समयमा फुल भिडियो 35-40 मिनटको हेर्न त गाह्रै हुन्छ नि त होइन। अनि त्यही भएर अलिक छोटो छोटो नै होस् भन्ने लाग्छ, अनि छोटो छोटो नै भिडियो बनाउँछु। अब यहाँ मैले पूर्ण रूपमा एकदम क्लिन चाहिँ गरिसकेको छुइनँ, अहिले मैले बाहिर बाहिर गरिराखेको छु। अहिले एकछिन क्यामेरा अफ गरेपछि चाहिँ गर्छु। अब अरू पनि देखाउनुपर्छ नि त, त्यस्तो छ क्या। अनि यता भयो होइन यस्तो, अनि यता गयो भने चाहिँ हाम्रो प्यासेज जस्तै छ।
प्यासेज जस्तै छ। अनि अब यतापट्टि पनि छ सुँगुरहरू, यतापट्टि पनि देखाइदिउँ। यतापट्टि चाहिँ दुईवटा छ। मैले माथिल्लोपट्टिको चाहिँ ड्युरोक भने, अनि यिनीहरू चाहिँ ल है हेर्नुहोस् त साथीहरू, ढलेको गर्मीले ढलेको भन्नाले सुतेको मजा मानेर। यो चाहिँ पाखरी बासे र यो हेमसारको मिक्स ब्रिड होला जस्तो छ। हामीले पनि अरूबाट नै ल्याएको, त्यो कारणले गर्दाखेरि अब प्योर चाहिँ होइन यो हेमसार र पाखरी बासे अथवा हेमसार र लोकलको चाहिँ यो मिक्स ब्रिड हुनुपर्छ साथीहरू। हेमसार भन्ने प्रजातिको चाहिँ यस्तो हुन्छ क्या, सेतो पाटा भएको कालो, अनि यस्तो कुम्नेरी चाहिँ यस्तो सेतो पाटा भएको चाहिँ हेमसार भन्छ क्या साथीहरू। हाइब्रिड नै हो। हेमसार चाहिँ मेरो फेभरेट ब्रिड हो र ड्युरोक एकदम मनपर्छ मलाई चाहिँ। तर सबै राम्रै हुन्छ हाइब्रिडहरू। लोकल चाहिँ मलाई ठिक ठिकै लाग्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट हो होइन। लोकलको चाहिँ भुँडी भ्यात्त परेको ठुलो हुन्छ नि त, मलाई चाहिँ ठिक ठिकै लाग्छ। अहिलेसम्म हामीले लोकल नै चाहिँ पालेको छैनौँ। आम्मै बाफ्रे बाफ्रे बाफ्रे, के हो जम्प गर्दै पो फुत्रुक फुत्रुक उफ्रिँदै पो सुत्छ हौ। तेरिका खुसी मानेको होला। अम्मम्मम्मम्म हेर्नुहोस् त साथीहरू, यिनीहरू पनि लगभग सँगै नै लिएको यो सबै यो उत्रो उत्रै पाठाहरू चाहिँ लगभग 5 महिना, स्टार्टिङ 5 महिना हुँदैछ यिनीहरू। हामीले मार्च 5 तारिकमा चाहिँ किनेर ल्याएको भनेपछि हिसाब गर्नु होला, मार्च 5 तारिक। अहिले भनेको के हो, जुलाई कति भयो, जुलाई कति तारिक भयो भर्खरै, अनि जुलाई कति तारिक हो आज, नेपाली चाहिँ कति पो आज मामु? साउन 5 गते आज हो भनेपछि साउन 5 गते, जुलाई चाहिँ कति तारिक हो त्यो चाहिँ ठ्याक्क थाहा भएन। त्यसै गरेर यहाँ दुईवटा मैले देखाएँ होइन, अनि त्यसै गरेर यता देखाइदिनु पर्यो। तरिका यता चाहिँ हाम्रो कान्छी छ, यसको नाम चाहिँ कान्छी हो। यो चाहिँ लगभग एक वर्षको हुनु आँट्यो होला, एक वर्षको। अनि यता पनि सफा गरिदिन्छु, ओठ कान्छी यता। अनि यो चाहिँ हामीले माउको लागि राखेको, एकदम राम्रो छ यो, लक्षणको छ यो, एकदमै हामीलाई चाहिँ एकदम मनपर्छ कान्छी, सबैजनाको फेभरेट हो हाम्रो। एकदम सुबानी छ क्या, सुबानी छ अनि क्युट लाग्छ। यो चाहिँ लेनरेस र पाखरी बासेको मिक्स ब्रिड हो भन्नुभएको थियो हामीले किन्दाखेरि। हामीले यो सानो नै लिएको, पाठा लिएको। पहिला ल्याउँदा हामीले 45 दिनकै 45 दिन क्रस भएको लिएको थियौँ यो हामीले ल्याउँदाखेरि। अहिले लगभग यो एक वर्षको चाहिँ हुन आँट्यो होला, एक वर्षको चाहिँ। अब यसले पनि बच्चा उत्पादन गर्ने समय आउँदैछ साथीहरू। अलिक पछि ठ्याक्क यसले ब्याउने बेला सोध्छु है त म तपाईँहरूलाई, के कतिवटा ब्याउँदो रहेछ तपाईँहरूलाई अट्कल लाउनु होला। अहिले त भर्खर यो 67-68 दिनको भएको छ, र पनि अझै अब यसले बच्चा नब्याइन्जेलसम्म चाहिँ अब भन्न सकिँदैन के गर्नु होइन। अब कोही बेला उयो पनि हुनसक्छ, मिसक्यारेजहरू पनि हुनसक्छ होला। त्यस्तो चाहिँ नहोस्, किनभने कृषक भइसकेपछि राम्रो होस् भन्ने इच्छा हुन्छ नि त। उठेन, सुतिरहेछ, सुतोस्। यिनीहरूलाई चाहिँ यो जब यो गर्भधारण गरेको छ, यिनीहरूलाई चाहिँ हामीले बाहिरको चारोहरू जस्तै लोकल चारोहरू हुन्छ नि, होटेलको चारोहरू, घरमा निस्केको जुठो कुरोहरू चाहिँ केही पनि दिएको छैनौँ। यसलाई चाहिँ फिटको दाना प्लस त्यही मकैको पिठोहरू चाहिँ मिक्स गरेर नै दिँदैछौँ। यसलाई चाहिँ अलिकति पनि अहिलेसम्म चाहिँ हामीले त्यो होटलको चारो सारोहरू चाहिँ दिएको छैन। त्यस्तोहरू चाहिँ अलिक दिँदा रिस्क हुन्छ अरे नि त साथीहरू, त्यही भएर अब पिरो अमिलो होइन टर्रो विभिन्न खालको हुन्छ नि त अब त्यस्तो चारोमा चाहिँ, त्यही भएर हामीले त्यस्तो चाहिँ दिएको छैन। अहिले म यता पनि मजाले एकछिन पछाडि सफा गर्छु। अहिले चाहिँ बेसिक हल्का तपाईँहरूलाई देखाउँदै बोल्दै बोल्दै गरेको। अनि यता छ, यो चाहिँ पछाडिबाट भयो, अब अगाडिबाट म गएर देखाउँछु होइन। मामुले फेरि एउटा भाले लिएर पनि राख्नुभएछ फेरि यहाँ खुङ्गीमा। यता चाहिँ फेरि अगाडिबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ अगाडिबाट चाहिँ यस्तो छ साथीहरू, अलिकति एलएल आकारको भनौँ न, कट पिस खालको छ खोर चाहिँ। त्यो हामीले सुरुमा देखाएको मैले तिनवटा देखाएँ नि ड्युरोक, त्यहाँ पनि लगभग तिनवटा मात्रै होइन, त्यहाँ धेरैवटा अट्छ साथीहरू, सातवटासम्म पाठापाठीहरू राख्यो भने सुँगुर सातवटासम्म अट्न सक्छ। तर त्यहाँ हामीले तिनवटा मात्रै राखेको छौँ। अनि यो खोरमा पनि अम्ममा झिङ्गा त टन्नै परेछ त, दुईवटा छ। यो चाहिँ पाखरी बासे हो, प्योर पाखरी बासे भन्नुभएको थियो, हामीले पनि यो फार्मबाट नै लिएको। लामो लामो छ, एकदम सर्लक सर्लक परेको छ।
एकदम कालो कालो होइन, अनि सर्लक सर्लक परेको हात खुट्टा सबै, ए हात खुट्टा भनेपछि खुट्टाहरू होइन सब कालो कालो। अनि त्यसको के अरे अगाडिको चुचो के पो भन्छ हौ त्यस्तोलाई पनि, मुखदेखि लिएर सबै ब्ल्याक एकदम कालो छ। यो पनि सर्लक सर्लक परेको नै छ, राम्रै छ अहिलेसम्म चाहिँ। यसको जिउ अनुसारको मासु चाहिँ अझ लागेको छैन, लाग्ने बेला होला नि त, त्यही भएर। यो अघि देखाएको दुईटा खोरको पाठापाठीहरू उतापट्टि मैले कति 5वटा देखाएँ होइन, यो सबै एकैचोटि लिएको हो। यता पनि अहिले म सफा गर्छु सबै यसरी। अहिले चाहिँ मैले तपाईँहरूलाई देखाएँ। अनि यसरी यहाँ पानी लगाइदिएको छ, छेउछेउमा अघि चारो दिएको, चारोहरू सबै खाइसकेको छ यिनीहरूले पनि। अनि मेरो अनुभवमा चाहिँ मलाई चाहिँ एकदमै यो पाखरी बासे चाहिँ यसपालि नै पालेको एकदम यो पनि राम्रै लाग्यो। अनि त्यो परको लिउरोको रेडवाला चाहिँ ओपी लाग्यो मलाई, तिनीहरू चाहिँ अलिकति ज्ञानी पनि लाग्यो, धेर चकचक पनि नगर्ने, अनि चारो खाने बेला पनि त्यति साह्रो नकराउने क्या साथीहरू। यस्तो यस्तो छ। यो सँगै लिएकोहरू जति पनि यो साइजको लिएको चाहिँ सँगै लिएको हो। अनि योभन्दा अगाडिको लटको त एउटा माउ भनेर देखाएँ नि, माउ पालेको हो, त्यसको लटको चाहिँ हामीले बेचिसकेको, लगभग 1-1.5 महिना अगाडि बेचेको, त्यो भिडियो पनि मैले लगाएको थिएँ। यसरी बङ्गुर पालनको भिडियोहरू चाहिँ हजुरहरूले एकदमै मन पराइदिनुहुन्छ नि त, अनि सोधिराख्नु भएको हुन्छ कत्रो कत्रो भयो, कस्तो भयो, अनि के के चारो दिनुहुन्छ, तपाईँहरूको खोर कस्तो छदेखि लिएर आदि इत्यादि क्वेसन्सहरू, धेरै क्वेसनहरू सोधिराख्नु भएको हुन्छ। अनि अहिले खोरहरू पनि मैले देखाएँ सरसर्ती। अहिले यति सफा गरिसकेर सरसर्ती हल्का फेरि एक सरक चाहिँ लगाइदिन्छु। अनि लौ है लौ झगडा गरेर हे। अनि यसरी सफा सुग्घर राख्नुपर्छ खोरहरू चाहिँ। नयाँ बिगनर जो चाहिँ इच्छा गर्नुहुँदैछ बङ्गुर पालन गर्नलाई, उहाँहरूलाई चाहिँ यसो भनिदिइहालौँ, खोरहरू चाहिँ सफा राख्यो भने अनि आफूलाई पनि मजा आउँछ काम गर्नलाई होइन, काम गर्नलाई मजा आउँछ। अनि बङ्गुरहरू पनि अलिकति सप्रेको जस्तो लाग्छ, अनि छिटो छिटो बढ्छ, प्लस रोगहरू चाहिँ त्यति लाग्दैन। अनि खोर बनाउँदा यसरी अलिक स्लोप दिएर बनाउनुपर्छ। नयाँ कोही खोर बनाउने इच्छा गर्नुहुँदैछ भने चाहिँ यो खोर चाहिँ हाम्रो अलिकति स्लोप छैन, यसरी पानी हामीले लगाउँदा चाहिँ बगेर सललल जाने हुनुपर्छ, यताबाट हाम्रो चाहिँ जान्छ। अनि यसरी स्लोप चाहिँ हुनुपर्छ। कति नयाँ भर्खरै पाल्न चाहनेले, सानो भोलममा पाल्न चाहनेले चाहिँ अब थाहा हुँदैन नि त, अनि स्लोपहरू दिएको छैन भने पछि पानी जाम हुन्छ, यिनीहरूको पिसाबहरू पानीहरू अनि राम्रो हुँदैन। उफ उफ ढलो यस्तो यस्तो छ है साथीहरू। सुँगुरलाई नुहाइदिएको भिडियो हेरेरै आज त हाम्रो भिडियो सकिन्छ जस्तो छ, लामो लामै हुन्छ होइन साथीहरू। हेर्नुहोस् त पसिना आएको यस्तो यस्तै छ है, अब देखाउनु पर्यो यस्तै यस्तै। अनि धेरैजनाले इच्छा गरिराख्नु भएको हुन्छ, म विदेशमा छु, आएर चाहिँ बङ्गुर पालन गर्ने इच्छा छ भनेर। उहाँहरू जो इच्छा गर्नुहुँदैछ उहाँहरूलाई अल the best र अहिले नै शुभकामना दिन चाहन्छु, तपाईँहरूको इच्छा पुरा हुन सकेको होस्। र बङ्गुर पालनमा पनि धेरै नै चुनौतीहरू छ, अनि फाइदा मात्रै होइन कि हामीले चाहिँ यसमा चुनौतीहरू के के छ होइन, कस्तो कस्तो छ बङ्गुर पालनमा, के के चुनौतीहरू आउँछन् अनि समस्याहरू विभिन्न चाहिँ जानकारी लिएर मात्रै स्टार्ट गर्नुपर्ने हुन्छ। र मेन कुरा भनेको चाहिँ ब्याकअप मनी, ब्याकअप पैसा चाहिँ हुनुपर्छ है साथीहरू। हातमा पैसा छैन भने बङ्गुर पालन गर्न धेरै नै गाह्रो हुन्छ, किनभने यो मैले अगाडि पनि भने खोर बनाउनु भन्दा पनि, खोर बनाउनु र बच्चा हाल्नु भन्दा पनि बढी चाहिँ खर्च चाहिँ भोलि पर्सि गएर यो दाना पानीमा जाने हुन्छ, दाना पानीमा यताउता। त्यही भएर चाहिँ हामीले ब्याकअप पैसा चाहिँ हुनपर्छ। अब पैसा छैन यही सुँगुर बेच्दै फेरि दाना किन्ने भन्ने चाहिँ सोचेर चाहिँ गऱ्यो भने एकदमै गाह्रो हुन्छ, अगाडि हामी बढ्न सक्दैनौँ। कति धेरैजना कृषकहरू पलायन हुनुको कारण पनि त्यस्तै हो जस्तो लाग्छ, किनभने उहाँहरूले एकैचोटि ठुलो ठुलो फार्म खोल्नुहुन्छ, ठुलो ठुलो कन्ट्रक्ट के अरे यो स्ट्रक्चरहरू बनाउनुहुन्छ खोरको होइन, अनि ठुलो ठुलो खोर बनाएपछि ठुलो ठुलो यसैमा पैसा सकिन्छ होइन, अनि पछि ए दाना किन्ने बेला पैसा हुँदैन, त्यस पछाडि त्यही माथि विभिन्न बजार अप्स एन्ड डाउन भइरहेको छ, कोही बेला यो सुँगुरहरू बिक्री हुँदैन भनेको बेला होइन, कोही बेला स्वाइन फ्लूहरू के के जति बिमारहरू महामारीहरू आउँछ, त्यस्तो बेला चाहिँ अनि हामीले थाम्न सक्नु पर्यो क्या त्यतिखेर चाहिँ आफ्नो पैसाले। अब दाना पानी किन्ने पैसै छैन भने त त्यस्तो बेला चाहिँ के गर्ने, के अरे किन्ने पनि आउँदैनन् होइन। अनि त्यतिखेरसम्म त हामीले यिनीहरूलाई त राख्नको लागि त आफूसँग ब्याकअप पैसा छ भने चाहिँ अब राखिराख्न सक्छौँ होइन, राखिराख्न सक्छौँ। अबै म यिनीहरू त कस्तो फाइट खेलो हो, राखिराख्न सक्छौँ।
अनि त्यस कारणले गर्दा ब्याकअप पैसा पनि हुन एकदमै जरुरी छ। अनि त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु नयाँ बङ्गुर पालन गर्नेलाई। र कतिको फाइदा हुन्छ, टन्नै फाइदा हुन्छ कि के कस्तो हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ। फाइदा बेफाइदाको बारेमा चाहिँ अब त्यही हो, अलिकति थोरै भोलममा पाल्दा चाहिँ धेरै फाइदा हुँदैन, धेरै फाइदा हुन्छ भनेर नसोच्दा हुन्छ। अलिकति ठुलो भोलममा यानि कि धेरै पाल्दा चाहिँ अलिकति धेरै नै बेनिफिट लिन सक्छौँ मेरो अनुभवमा। अनि त्यही हो, अब अरू व्यापार बिजनेस जस्तो यो होइन बङ्गुर पालन, हामीले चाहिँ वेट गर्न सक्नुपर्छ, दीर्घकालीन चाहिँ योजनाहरू बनाएर मात्रै अगाडि बढ्नुपर्छ, किनभने यसले मुनाफा तुक्को तु छिटो दिँदैन नि त। अब अरू व्यापारमा पो दैनिकको हिसाब किताब हुन्छ, महिनावारी हिसाब किताब हुन्छ होइन, यिनीहरूको त अब अलिकति तुक्को तु फल दिने खालको हुँदैन नि त। यसले बच्चा उत्पादन गर्ने हो भने बच्चा उत्पादनबाट हुन्छ र मासु उत्पादन हो भने कम्तीमा नि 5-6 महिना कुर्न पर्ने हुन्छ। हुन त धेरै भोलममा पालेपछि हामीले त्यो लट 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 गरेर लगाउनु पर्ने हुन्छ, त्यसबाट हुन त हुन्छ। र पनि अरू व्यापार बिजनेस जस्तो तुक्को तु फाइदा हुने खालको चाहिँ होइन, अलिकति दीर्घकालीन योजना लिएर नै हामीले चाहिँ यो बङ्गुर पालनमा अघि बढ्नुपर्छ साथीहरू। अलिकति गफ पनि हान्यो है, अलिकति यो पानी चाहिँ बन्द गरौँ, पानी सानी बन्द गरेर हल्का म सर्र देखाउँछु है त साथीहरू। ओके, मैले पानी पनि बन्द गरिसकेँ। मैले खोरहरू चाहिँ मजाले अब बोल्दै बोल्दै गर्दाखेरि छेउकुना चाहिँ गरेको छुइनँ, एक हातले चाहिँ क्यामेरा खिच्दै एक हातले चाहिँ पानी लाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, त्यही कारणले गर्दा मैले सरसर्ती हल्का चाहिँ गरेँ। अहिले एकछिनमा म गर्छु। अनि यस्तो छ बाहिरदेखि हेर्दा चाहिँ हाम्रो खोर होइन, सर अब चाहिँ खोरको अलिकति भिजिट गराइदिन्छु। यो भइहाल्यो होइन, जुन मैले देखाएको अगाडि छ, यो चाहिँ हामीले पहिला अगाडिको चाहिँ बनाएको थियौँ, अनि पछाडि थपेकोले गर्दा यस्तो कट पिस भयो। अनि यस्तो छ। अनि खोर मात्रै अहिले चाहिँ यो मामुले अहिले हाम्रो एउटा मात्रै कुखुरा छ, अरू कुखुरा चाहिँ त्यहाँ खोरमा अटी नअटी भएकोले गर्दा एउटा चाहिँ यहाँ राख्नुभएको छ, त्यही भएर यहाँ अलिकति साँगुरो देखिरहेछ। अलिकति खोरको स्ट्रक्चर देखाइदिइहाल्छु होइन। यहाँ छ, यहाँ मैले भनिहालेँ यहाँ तिनवटा मात्रै छ अहिले सुँगुर, यहाँ हाम्रो 7वटा जस्तो मजाले अट्छ। अनि त्यस पछाडि यस्तो छ, यतातिर पनि सफा गरेको छैन, त्यही भएर फोहोरै फोहोर देखिरहेको छ साथीहरू। माथि चाहिँ यस्तो टिन छ, टिन र बाँसले सिम्पल तरिकाले, अनि इँटाको गारो हो, यी यसरी इँटाको गारो लगाएर बनाएको छ। अब यो हाम्रो सानो भोलममा पालेको बङ्गुर हो नि त, त्यही भएर अब दीर्घकालीन पनि यो हुँदैन होला, किनभने आफ्नै बारीमा गरेको छ। पछि पछि यहाँनिर बस्ती बढेपछि घरहरू बन्न थालेपछि अलिकति हुँदैन होइन, उहाँहरूलाई डिस्टर्ब गर्नु हुँदैन। त्यही भएर चाहिँ साथीहरू अलिकति कुरामा कुरा आउँदा भनिहाल्नु पर्यो, हामीले बङ्गुर पालन गर्ने छ भने अनि फार्महरू गर्नुपर्ने छ भने चाहिँ अलिकति दीर्घकालीन सोचेर चाहिँ गर्नुपर्छ र लोकेसनहरू पनि छनौट गर्नुपर्छ है साथीहरू। अब अलिकति ठुलै गर्ने योजना छ भने, भविष्यसम्म गर्ने योजना छ भने चाहिँ अलिकति अहिले चाहिँ सरकारले तोकेको ठाउँहरू पनि हुँदो रहेछ बङ्गुर पालन पशुपालनको लागि होइन, त्यस्तो त्यस्तो ठाउँ होइन जहाँ। अनि त्यसभन्दा बाहेक चाहिँ अलिकति बस्तीभन्दा अलिकति निकै नै टाढो होइन, कति मिटर भन्ने चाहिँ एक्चुअल मलाई पनि अहिले थाहा भएन होइन, अलिकति टाढो नै जहाँ चाहिँ गन्धमन्द नहोस्, पछि बिचैमा आफ्नो एकदम राम्रो फार्म भइरहेको छ, बिचैमा उठ्न पर्यो भने त कस्तो अवस्था आउँछ होइन। त्यो जति पनि बनाएको यो खोरहरू भत्काउँदा त हामीलाई त एकदम लस्ट हुन्छ नि त। त्यही भएर चाहिँ त्यस्तो कुरा चाहिँ हामीले एकदम विचार पुऱ्याएर मात्रै अलिकति ठुलो फार्महरू सञ्चालन गर्दा चाहिँ गर्नुपर्छ, नत्र भने फेरि पछि हामीलाई नै आफैलाई घाटा बेहोर्नुपर्ने स्थिति आउँछ होइन साथीहरू। त्यही भएर चाहिँ अनि यो बङ्गुर फार्म गर्ने योजना छ भने, बङ्गुर पालन गर्ने योजना छ भने चाहिँ दीर्घकालीन योजना बनाउनु भएको छ भने चाहिँ ठाउँ पनि लोकेसन पनि एकदमै विचार पुऱ्याएर गर्नुहोला। मैले धेरैवटा फार्महरू भिजिट गर्दाखेरि देखेको छु कि कति राम्रो भइराखेको छ, एकदम राम्रो धेरै लगानी गरेर होइन यसरी खोरहरू बनाउनु भएको छ। यो त हाम्रो त गाउँले स्टाइलले पहिलाकै पुरानो स्टाइलले नै हो नि त, साधारण नै, तर कतिले चाहिँ एकदमै आधुनिक खालको खोरहरू चाहिँ बनाउनु भएको हुन्छ। तर अब त्यहाँ चाहिँ गाउँ समाजले चाहिँ अब त्यहाँ बङ्गुर पालन गर्न फार्म गर्न चाहिँ नदिराखेको अवस्थाहरू हो, त्यस्तो ठाउँहरू मैले धेरै नै देखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति दीर्घकालीन योजना अनि अलिकति ठुलो फार्महरू गर्ने भविष्यसम्मको लागि गर्ने योजना छ भने चाहिँ ठाउँ लोकेसन पनि चुज गर्नुहोला, जहाँ चाहिँ पछिसम्म हामीले चाहिँ वर्षौँ वर्षसम्म चाहिँ निश्चित के अरे निर्धक्क भइकन चाहिँ हामीले व्यवसाय गर्न सकौँ होइन, हाम्रो लगानी चाहिँ खेर नजाओस्। यसरी अघि मैले हल्का हल्का देखाइहालेँ, अहिले चाहिँ मैले सुँगुरभन्दा पनि यो ठाउँको फोकस गर्नु पर्यो, म पनि बिर्सिहाल्छु। अनि यस्तो छ, यहाँ चाहिँ हामीले एउटा माउ पाल्ने बनाएको छौँ, जम्मा जम्मी 3टा 4टा 5वटा मात्रै छ हाम्रो चाहिँ यसरी खोरहरू चाहिँ होइन, तर हरेकमा दुईवटा दुईवटा तिनवटा एउटा गरेर राखेको छौँ।
अब यसमा अट्न त अट्छ नि, जस्तै यही खोरमा पनि हामीले चाह्यो भने चारवटासम्म पनि पालिराखेको नि त पहिला, यसमा चारवटा लाउन सक्छौँ। अब यसमा पनि चारवटा लाउन सक्छौँ। जति सुँगुरहरूलाई चाहिँ जति सानो स्पेस भयो उति राम्रो हुन्छ नि त। अनि यहाँ पनि चारवटा लाउन सक्छौँ, दुईवटा छ होइन। यस्तो यस्तो छ है खोरहरू चाहिँ साथीहरू। बोल्दै बोल्दै मैले देखाएँ। अनि यसमा त झन् अब हामीले अहिले फिलहाल हामीले तिनवटा मात्रै लगाएको छौँ भनेदेखि यहाँ हामीले सातवटादेखि कति सातवटादेखि दसवटैसम्म पनि लाउन सक्छौँ। यो चाहिँ अलिकति कट पिस छ क्या साथीहरू, यस्तो यस्तो छ। यत्तेरिका सुँगुर आयो, यस्तो छ। यताबाट पनि देख्न सकिन्छ, यताबाट चाहिँ। अनि यता त सातवटादेखि दसवटा पनि लाउन सक्ने खालको खोर छ, यस्तो यस्तो छ है त साथीहरू। अनि मैले सरस्वती तपाईँहरूलाई सुँगुर खोर देखाएँ। देखिरहेको साथीहरू हुनुहुन्छ, कति मेरो पुरानो भ्युवर्सहरूले हेरिराख्नु भएको हुन्छ। अब जस्तो भिडियो लगाए पनि हेरिदिइराख्नु भएको हुन्छ, एउटा सपोर्टको हिसाबले पनि होइन। अब युट्युब जर्नीमा मेरो युट्युब जर्नीमा साथ दिइराख्नु भएको छ भनौँ न। अनि thank you so much, यसरी नै साथ र सपोर्ट दिनुहोला। र नयाँ नयाँ जो जति जोडिनु भएको छ तपाईँहरूलाई विशेष धन्यवाद। अनि बङ्गुर पालन सम्बन्धी भिडियो हेर्ने, जानकारीमूलक भिडियो हेर्न चाहने साथीहरूलाई पनि धन्यवाद। र आजको भिडियो के कस्तो लाग्यो हाम्रो सानो बङ्गुर खोर को बारेमा अनि बङ्गुर खोरको विषयमा हल्का फुल्का केही कुराहरू बताएँ, आफ्नो अनुभवहरू यसरी देखाइ पनि दिएँ होइन साथीहरू। अब भिडियो पनि लामो लामो बनिसक्यो होला। अनि अलिकति नयाँ नयाँ भ्युवर्सहरूलाई फेरि पनि देखाइदिउँ। अब यो बङ्गुर पालन बारेमा त हल्का फुल्का मैले बताइहालेँ होइन। अनि यताले अलिकति हाम्रो चाहिँ कोठेबारीमै उयो पनि पालेका छौँ, कुखुराहरू पनि। कुखुरा खोर चाहिँ ओहो भत्किन आँट्यो क्या, बाङ्गो छ त। मामु, ए मामु, यो कुखुरा खोर त हेर्नुहोस् त साथीहरू, बाङ्गो न बाङ्गो पो छ त। अर्पणको पापालाई अहिले बोलाएर, मामु बोलाएर सिधा पार्नु पऱ्यो। यतापट्टि छ 11वटा गिरिराजहरू, यता छ लोक के अरे यो ब्रोइलरको आफै खानको लागि पालेकोहरू कतिवटा 6वटा छ। यस्तो यस्तै छ है साथीहरू। लु हाम्रो कुखुरा खोर पनि ढल्न आँटेछ, कुखुरा खोर पनि ढल्न आँटेछ है साथीहरू। यस्तो यस्तै छ। अनि अघि मैले बताएअनुसार नै होइन। अनि नयाँ भ्युवर साथीहरूलाई चाहिँ त्यही हो, हामी चाहिँ गोबर उठाएर चाहिँ एक ठाउँमा स्टोर गर्छौँ होइन। अनि पानी जति चाहिँ सबै बगेर उयो ट्याङ्कीमा जान्छ। यहाँनिर ट्याङ्की छ है एउटा, अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ, मैले त्यो डिटेलमा बताएको भिडियोहरू पनि छ। त्यही कारणले गर्दा अनि अलिकति नयाँ भ्युवर साथीहरूलाई हाम्रो के के छ भनेर यता चाहिँ हल्का फुल्का मैले गर्ने कामहरू देखाइदिनु पऱ्यो। यता हाम्रो केही फुल प्लान्टहरू ग्रो गर्ने ठाउँ छ, जहाँ चाहिँ म फुल प्लान्टहरू खाली समयमा ग्रो गर्छु होइन। हिबिस्कसहरू फुलिरहेको छ, यो सबै कटिङबाट मैले सारेको हो। यता देख्न सक्नुहुन्छ पोइन्सेटियाहरू लह लह भइरहेको छ, यो सबै मैले कटिङबाट सारेको हो, आफैले ग्रो गरेको। यतातिर यसरी यसरी छ, सर्ट सर्ती मात्रै देखाएको, धेरै धेरै छैन। अब धेरै धेरै ठुलो नर्सरी होइन, सानो सानो आफैले ग्रो गर्ने हो। फ्री टाइममा मलाई चाहिँ यस्तो मनपर्ने भएको कारणले गर्दाखेरि जिजी प्लान्टहरूदेखि लिएर हरेक खालको मैले ग्रो गरेको छु। त्यस्तो भिआइपी एकदम महँगो महँगो खालको फुल प्लान्टहरू छैन, हाम्रो स्थानीय स्तरमा पाउने यस्तै यस्तै ग्रो गर्छु, ग्रो गरिरहेको छु। मलाई एकदमै इन्ट्रेस्ट लाग्छ नि त फुल प्लान्टहरू ग्रो गर्न पनि। अनि यस्तो यस्तै छ। यसलाई अब घाममा राखिदिनु पर्नेछ। यो सदाबहार हो, भिन्का पनि भन्छ। अनि अरू चाहिँ सबै गोदावरीहरू मैले कटिङबाट सारेको छु। अनि यसरी मैले सार्ने गर्छु साथीहरू। बोगनभिलियाको कटिङहरू यसरी सबै छन्। यता पनि बोगनभिलियाको कटिङहरू साथीहरू, हजुरहरूले पनि बोगनभिलियाको कटिङ सार्नु भएको छैन भने अझै पनि यो रेनी सिजनभरि चाहिँ सार्न सकिन्छ। अनि यो चाहिँ गोदावरीको कटिङ हो, यसको जरा आइसकेको छ, मैले कति चाहिँ सारिसकेको यसरी। अनि यो पनि मैले हिजो मात्रै पोन्सेटियाको फेरि कटिङबाट सारेको, यसरी सार्न सकिन्छ साथीहरू। पोन्सेटिया यानि कि लालुपाते पनि भन्छ। अब यसमा टक्क जरा आउँछ अबको 10-15 दिनमा, यसरी यसरी नै सार्छु। अनि छिटो छिटो बताइदिनु पऱ्यो नि। अनि यता गोदावरी नै गोदावरी छ, यतातिर अलिअलि स्नेक प्लान्टहरू छ होइन, हल्का देखाइदिन्छु। अनि यसरी सबै गोदावरी, अब यो विन्टर सिजन भनेको चाहिँ गोदावरी मजाले फुल्ने सिजन हो। त्यही भएर विन्टर सिजनको लागि मैले गोदावरीहरू थुप्रै कटिङबाट सारेर यो ट्रान्सप्लान्ट गरिराखेको छु। पछि फेरि भोलि पर्सि ठुलो अर्को गमलातिर अथवा ठुलो पोलिब्यागतिर फेरि म सार्छु। यसरी यसरी नै फुल प्लान्टहरू पनि ग्रो गरिराखेको छु है साथीहरू। मेरो काम चाहिँ यस्तो यस्तो छ। अनि यो मैले जिजी होइन जेट प्लान्ट हिजो मात्रै मैले कटिङबाट सारेको जेट प्लान्ट पनि यो समर सिजन यानि कि मनसुन सिजनमा मजाले सर्छ। अब यसरी थुप्रैवटा सारेको छु, यसबाट जरा आएपछि फेरि अर्को ठाउँमा चाहिँ ट्रान्सप्लान्ट गर्ने हो। यसरी यसरी नै छ।
यसरी यसरी छ, यस्तो यस्तोहरू छ। त्यस्तो राम्रो राम्रो फुल प्लान्टहरू त केही पनि छैन, जस्तै भए पनि होइन यसो ग्रो गर्ने हो। म अहिले चाहिँ यस्तो यस्तो छ साथीहरू। सबी चामलिङको कामहरू हेरिहाल्नु होला। हिजोको भिडियो के कस्तो लाग्छ है, हिजो भन्नाले यो अगाडिको भिडियो मैले ब्याडमिन्टन खेलेको, ब्याडमिन्टन टुर्नामेन्टको भिडियो लगाएको थिएँ, तर त्यो आफूले खेलेको चाहिँ लगाएको थिइनँ। मेरो हस्बेन्ड यानि कि अर्पणको पापाले खेलेको चाहिँ हल्का फुल्का लगाएको थिएँ। आउँदो समयमा मैले खेलेको पनि लगाउने छु फुल भिडियोहरू। यस्तो यस्तै छ साथीहरू। अनि यता चाहिँ अहिले लथालिङ्ग छ। यता चाहिँ हाम्रो बङ्गुरको दाना पानी र कुखुराको दाना पानी राख्ने ठाउँ हो। यो बट्टाहरू अझै यहाँ मिलाएर राख्न बाँकी छ, त्यही भएर अहिले खुल्लै। अनि यसलाई चाहिँ हामीले यसरी छोपिदिन्छौँ क्या, अहिले चाहिँ गर्मी भएर नछोपिदिएको। यसले चाहिँ हामीले यो सबै यता मिलाएर राखेर चाहिँ यसरी छ्याप्प छोपिदिन्छौँ। अनि यो पर्दा जस्तो, कालो पर्दा जस्तो यहाँ चाहिँ हामीले दाना पानी राख्ने बनाएको छौँ क्या अहिले। यस्तो यस्तै छ साथीहरू। अनि उतापट्टि एक दुईवटा रेन लिलीहरू देखाइदिनु पऱ्यो, एकदमै मजाले फुलिरहेको छ। यस्तो यस्तै छ अहिलेलाई। रेन लिली कति मजाले फुलिरहेको छ यो भुइँभरि। रेन लिली चाहिँ जब जब पानी पर्छ त्यस पछाडि एकदम मजाले फुलिहाल्छ होइन। यता चाहिँ हाम्रो यो साइडमा अलिअलि फुलिरहेको छ। यसरी टिक्लिक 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 कुना कुना कुनामा अस्ति मात्रै रोपिदिएको यसरी फुल्न थालिसकेको छ साथीहरू। ओके छ त साथीहरू, अब अरू अरू कुराहरू चाहिँ पछिको भिडियोहरूमा देखाउँला होइन। अहिले अलिकति यसरी झलक चाहिँ देखाइहालौँ। यसरी अलिअलि झलकहरू देखाइदिएको हल्का। यो कुना कुनामा सेतो सेतो फुलिरहेको छ गाउँघरमा। यो एकदम रमाइलो देख्छ क्या यस्तो खालको चाहिँ। पहिला पहिलाको फिल गर्छु म गाउँघरमा यसरी। यो प्याजी फुल पनि भन्छौँ हामी चाहिँ यसलाई, रेन लिली। सरर मात्रै देखाइदिएको। यो सबै हाम्रो अडेनियम हो। यसपालि अडेनियम राम्रो फुलेन, राम्रो केयर पनि नभएर होला अब यस्तो भइरहेछ। अनि अलिकति यता देखाइदिन्छु। यो पेन्थास हो, अस्ति नै मैले नर्सरीदेखि ल्याएको। नर्सरीदेखि लिएर मैले रिपोर्टिङ गरेको पनि सायद देखाएँ होला। यो गमलामा लगाएको अहिले चाहिँ मजाले फुलिरहेको छ साथीहरू। यहाँ राखेको छु अहिले चाहिँ। म चेन्ज गरिरहन्छु, त्यो तपाईँहरूलाई थाहा छ नि त। चेन्ज गरिरहन्छु, ठाउँहरू रिप्लेस गरिरहन्छु फुलहरू प्लान्टहरूको त्यो भन्ने कुरा। त्यही भएर यहाँ चाहिँ व्हाइट कलरको छ होइन, फुल ब्लुम भएको छैन। हेर्नुहोस् त, अनगिन्ती कोपिलाहरू छ, अनगिन्ती, तर फुल्नको लागि। अनि यो कलर पनि एकदम दामी कलर भएको छ। अहिले त एन्टी लाइट पऱ्यो कि मैले हेर्दा त राम्रो देखेको छैन। अनि यस्तो छ होइन। अनि यो कलरको छ एउटा यो पेन्थास यसरी। त्यसै गरेर यो रेडबाट एकदम राम्रो छ, बुसी भएको छ, बुसी बुसी भएर फुलिरहेको छ साथीहरू। यस्तो यस्तै छ अहिलेलाई। एकदम फास्ट बोलेको त उयो नै भयो त, स्या स्या फ्याप फ्याप नै भयो त। यतापट्टि फेरि हाम्रो यतापट्टि पनि अलिकति गइदिउँ। यता हाम्रो लथालिङ्गै छ है अहिले साथीहरू, किन भन्दाखेरि पानी परेर होइन, पानी परेर अस्तिको राति यो सबै मैले गमलाहरू यो के भन्छ यस्तोलाई चाहिँ बोगनभिलिया भन्छ। बोगनभिलियालाई चाहिँ बढी पानी भयो भने मर्छ नि त, त्यही भएर मैले सबैलाई ढालिदिएको थिएँ। ढालेकोले कस्तो यसको नराम्रो भइरहेछ सबै। यहाँदेखि माथिसम्म नै मैले चाहिँ अहिले चाहिँ बोगनभिलिया लगाएको छु। यता पनि छ, छन चाहिँ यता पनि देखाइदिउँ कि। यता अनि यस्तो छ यतापट्टि तलतिर। यहाँ हाम्रो त पार्किङ भइहाल्यो होइन। यहाँ चाहिँ हाम्रो पुरा ल्याम्बोर्गिनी गाडी होइन, स्कुटर साइकलहरू राखिरहेको छौँ। यसरी फुलिरहेको छ। यसलाई चाहिँ भन्छ प्लुमेरिया। प्लुमेरिया चाहिँ टन्नै छ हामीसँग, फुलिरहेको छ। र यता चाहिँ सबै लालुपाते नै हो, अझै पनि थुप्रै कटिङहरू लाउन बाँकी नै छ। अनि तलसम्म नै छ ठाउँ त हाम्रो। यता त केही छैन। यसरी हेर्दाखेरि यत्रो निकै नै ठुलो स्पेस छ। जति हाम्रो स्पेस छ त्यति चाहिँ हामीले एकदम मजाले डेकोरेसन गर्न, गार्डनिङ गर्न सकिरहेको छैन साथीहरू। यस्तो यस्तै छ है अहिलेलाई। अनि अहिलेलाई यस्तो यस्तै छ। यहाँ पनि छ प्लुमेरिया, व्हाइट कलरको नागचम्पा पनि भन्छ यसलाई। अनि यो चाहिँ सबै यो सिक्रा देख्नुहुन्छ है, सबै मैले कटिङ प्रुनिङ हानिदिएको। अस्ति धेरै पानी भएर नराम्रो भएर पातहरू पनि सबै हटाइदिएको क्या, अनि त्यस्तो भइरहेछ। अनि खासमा अहिले यो रेनी सिजनमा त्यति नफुल्नु पर्ने होइन, र पनि हल्का फुलिरहेको छ यो बोगनभिलियाहरू। आफ्टर रेनी सिजन चाहिँ मजाले फुल्ने हो यसको भन्ने, यो बोगनभिलियाको चाहिँ फुल्ने सिजन चाहिँ, तर पनि अलिअलि फुलेर सुन्दरता दिइरहेको छ साथीहरू। ओके छ त, अब यस्तो यस्तै भिडियोहरू आज चाहिँ यति यतिकैमा नै म एन्ड गर्न लागिरहेको छु साथीहरू। आजको भिडियो जे जस्तो भए पनि हेरिदिनु भयो, त्यसको लागि thank you so much. Okay, अब धेरै नै लामो भिडियो भयो होला। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।